फेरि बाटो नै बन्द रहेछ उता। ए दाइ लोकेसनमा आउनु, लोकेसनमा आउनु भन्यो भने त बर्बाद भइहाल्यो नि।
हजुरको कता हो?
मेरो त झन् टाढा हो, मेरो समुद्र पारी।
कहाँ हो भन्नु त? समुद्र पारी?
अँ, बिहे गर्नुभयो भने के गर्नुहुन्छ?
त्यही भएर त बिहे नगरेको।
अनि अल्छी मान्छेले त कहाँबाट सक्छ त काम गर्न? 1 किलोमिटर पनि बुक गर्न पर्ने भयो के।
यस्तो हिँड्नै भ्याउ लाग्छ क्या।
त्यही त। हेलो एन्ड नमस्ते, welcome back to my people. I hope जरुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज पनि न्यू डे न्यू ब्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु भन्दै म अहिले कहाँ जाँदैछु भन्दै ठिक्क लाएर म खाना खान जाँदैछु है। अहिलेको कति बज्यो भन्दाखेरि 11 बजेर 20 मिनट गइसकेको छ। भनेपछि म टक्क लाएर खाना खान्छु है। अनि त्यही हो केटा, आफ्नो काम गर्नुपर्छ है। अनि आफ्नो कुन उद्देश्यमा हिँडेको हुन्छ मान्छेहरू, त्यही उद्देश्यमा त्यही काममा फोकस गर्नुपर्ने हुन्छ टक्क लाएर। तर कुनै कुनैले भन्छ यार होइन, अब ए पठाउवाला यस्तो उस्तो होइन, अब अति नै गर्ने क्या, हामी राइडरहरूलाई अति नै गर्ने भनौँ न, नराम्रो व्यवहार देखाउने होइन। अनि कतिपयहरूले गाली गर्ने, मुख छाड्ने, त्यस्तो गर्नु चाहिँ भएन है प्यासेन्जरहरूले पनि। प्लस हाम्रो भिडियो हेर्ने मान्छेहरू पनि बाहिर नै हुनुहुन्छ है। कतिपयहरू ए पठाउ यताउति याङ उङ ल्याङ थुङ कुरा गर्नुहुन्छ है, त्यस्तो चाहिँ नगरिदिनु होला। तपाईँहरू बाहिर गएर चाहिँ टोइलेट माझ्न हुने अनि जुडा भाँडाहरू धुन हुने होइन, तर हामीहरूले नेपालमा बसेर यही काम गर्न नहुने हो र भने होइन। तर जुन काम भए पनि तर कामलाई काम त काम नै हो, तर रेस्पेक्ट चाहिँ गर्न सक्नुपर्छ क्या होइन। रेस्पेक्ट गर्न सक्दैन भने भिडियोमा आएर कमेन्ट गर्ने अथवा नाना थरी कुरा गर्ने काम चाहिँ नगर्नु क्या होइन। हाम्रो पनि मन हुन्छ यार, तपाईँहरूको पनि मन हुन्छ होइन। तपाईँहरू विदेशमा गएर त्यो जुठा भाँडा माझ्न हुने अनि प्लस टोइलेट साफ गर्न हुने, तर हामी चाहिँ यहाँ नेपालमै बसेर यो काम दुःख मेहनत गरेको चाहिँ नदेख्ने होइन, तर त्यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन है। के हुँदैछ यार आज, आमामामा के हो केटा यो, के लोसार हो कि के हो यार? दामी छ त यार, वाइल्ड जाम हुन्छ होला यार। आमामामा कति धेरै हो मान्छेहरू त यार। ल म ठ्याक्क लगाएर खाना खान आइसकेको छु है, हेर्न सक्नुहुन्छ। यो कहाँ हो भन्दाखेरि ठ्याक्क लगाएर यो चाबेलदेखि अगाडि र धुम्बैराईदेखि ठ्याक्क बिचबिचमा पर्छ। अनि म यहाँ टक्क खाना खान्छु, त्यसपछि फेरि भिडियोमा भेटौँ है त। ल ल भनेपछि मेरो एउटा राइड चाहिँ लागिसकेको छ है। ट्याक्क यहाँ भित्र जान पर्ने हो, तर बाटो प्याक छ यार। तपाईँ हो एकछिन ल। लाउनु ठ्याक्क फोन गर्न लाथेँ, ठ्याक्क फोन गर्न लाथेँ, तपाईँ निस्किनु भयो कि त्यो भएर।
हजुर? हो?
तपाईँ घरै यहीँ हो?
होइन,
कता हो र?
मेरो त यहाँ त कोठामा बसेको हो।
हो
हजुर?
ए हो र। अब 1 किलोमिटर पनि बुक गर्नुपर्ने भयो है, 1 किलोमिटर पनि बुक गर्नुपर्ने भयो के।
हजुर? यस्तो हिँड्नै भ्याउ लाग्छ क्या।
त्यही त, जति सुविधा चाहियो त्यति नै चाहिने के।
म त लास्टै अल्छी छु क्या हिँड्नु भनेको।
हो अल्छी हुनुहुन्छ तपाईँ? बिहे गर्यो भने के गर्नुहुन्छ त?
हजुर?
बिहे गर्नुभयो भने के गर्नुहुन्छ?
त्यही भएर त बिहे नगरेको।
अनि अल्छी मान्छेले त कहाँबाट सक्छ त काम गर्न?
अब के अरे, अब नगर्ने।
नगर्ने के विवाह नगर्ने कि गरिसक्नु भयो?
अँ, नगर्ने। नाइ, छैन।
छैन। यता के गर्नुहुन्छ?
हजुर?
यता के गर्नुहुन्छ तपाईँ?
यता
अँ
के गर्छु, सानोतिनो जब गर्छु।
ए जब गर्दै हो। को को बस्नुहुन्छ?
दिदी र म।
ए दिदीले बिहे गरिसक्नुभयो?
हजुर?
दिदीले विवाह गर्नुभयो?
दिदीले गरिसक्नुभयो।
धादिङ पो हो? धादिङ त नजिकै हो अरे होइन त?
हाम्रो त माथि नै पर्छ नि।
धेरै माथि हो?
हजुर।
कति 3-4 घन्टा लाग्छ?
5-6 घन्टा लाग्छ।
5-6 घन्टा?
हजुर।
धेरै भएछ त। हो मेरो त झन् टाढा हो, मेरो समुद्र पारी।
हजुरको कता होला? कहाँ हो भन्नु त? समुद्र पारी भन्नाले?
अँ सोच्नु न आफै कति टाढा होला, यसो गेस गर्नु न।
कहाँ होला भन्नु त? खै मलाई थाहा भएन।
समुद्र पारी भने अँ
समुद्र पारी भन्छ? मलाई थाहा थिएन अहिलेसम्म।
हो र, भन्छ त भन्दैन र।
हजुर। खै थाहा थिएन, मैले त आज सुने अब पहिलोचोटि। अँ, त्यो त हो।
अनि समुद्र पारी भइहाल्यो नि। यता जब मात्रै हो गर्ने तपाईँ,
हजुर।
पढ्नु हुँदैन?
पढाइ त छोडिसक्यो, कति वर्ष भइसक्यो।
छोडिसक्नुभयो?
हजुर।
छोडिसक्नु भयो
छोडिसक्यो नि, अब यो उमेरमा नि कहाँ पढिरहन्छ त।
हो र?
बुढी भइसक्यो, अब कहाँ पढिरहनु।
ए बुढी त चाहिँ नभन्नु है, बुढी छैन तपाईँ, ठिक्क हुनुहुन्छ तपाईँ।
बुढी भइसक्यो। तपाईँले नदेख्नु भयो, म बुढी भइसकेँ नि। उमेरले त म धेरै भइसकेँ बुढी।
हो। अब यहाँबाट लेफ्ट कति बढी दिनुहुन्छ?
हजुर।
1-2 सय? 50को ठाउँमा 100 दिनुहुन्छ होला बिचरा।
बिचरा म।
बिचरा म जस ब्याग स्याग बोक्नु भएको, पैसा टन्नै बोक्नु भएको।
यति नै यति नै हुन्छ।
कति भएको थियो? हस् हस्, यति नै हो। हस् धन्यवाद। हस् ल, मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसक्यो है त। अनि मैले फर्स्ट राइड चाहिँ भ्लग किन भन्दा नि बनाउन पाएन भनौँ न, अलि हतार नै हतार नै थियो अरे। एउटा भाइ चढ्नु भएको थियो, अलि त्यही गाह्रो गाह्रो छ। ल फेरि अनलाइन बस्छु अनि let's see फेरि हेरौँ है त। पर्पल जोन खोइ मेरो प्यासेन्जर हो कि क्या हो? तपाईँ हो? खोइ देखाउनु त। हो ल जाऊँ। धन्न उता बाटो बन्द रहेछ, उता बाटो बन्द रहेछ रे।
हजुर। त्यता त्यो बनाउँदैछ।
ए हो, कति दिनको लागि बन्द हो फेरि?
उम्। अँ, एक दिन दुई दिनमा बन्छ होला।
हो, तपाईँ घर यतै हो?
अँ, हजुर।
कहाँनिर हो र यहाँ?
त्यही यो बाटो बनिरहेको चाहिँ माथिल्लो साइडमा हो।
ए धन्न लोकेसनमै आउनु भन्नु भएन, धन्न तपाईँले लोकेसनमै आउनु नभन्नु भएन।
हजुर। ए, होइन, सधैँ त्यहीँ आउँछौँ हामीहरू।
हो, नत्र त कसैले घर अगाडि बोलाउँछ नि त, त्यही भएर भनेको।
अँ। अँ।
फेरि बाटो नै बन्द रहेछ उता। ए दाइ लोकेसनमै आउनु, लोकेसनमै आउनु।
अँ, कसैले चाहिँ घर अगाडि नजिकै परेर बोलाउँछ, हाम्रो चाहिँ अलिकति माथि भएको भएर चाहिँ हामी चाहिँ जहिले पनि त्यही स्कुलकै अगाडि आउँछौँ।
हो, के गर्नुहुन्छ यतातिर?
म यतातिर अलिक केही पनि गर्दैन, म त्यहाँ रेस्टुरेन्ट हेर्न जान हो।
कसको रेस्टुरेन्ट?
एकजना दाईको रेस्टुरेन्ट छ त्यहाँ, अनि त्यो कस्तो रहेछ हेर्न जानु।
जस तपाईँले आफैले चलाउने?
अब राम्रो भयो भने।
ए ठिक छ ठिक छ, प्रगति गर्नुपर्छ है, गर्नुपर्छ, काम छैन नत्र।
अब पैसा चाहिन्छ, जताबाट जे गर्दा पनि पैसा चाहिन्छ।
हो त्यो त त्यही हो, पैसा नहुन्जेलसम्म त हुँदैन, गाह्रो छ,
हजुर।
गाह्रो छ लास्टै।
गाह्रो छ।
तपाईँको त घरै यतै छ, के को गाह्रो हो र?
घर भएर के, घर त मेरो होइन नि, बाबाको भाइहरू छ।
भए पनि त केही दिनसम्म आफ्नै त हो नि, भए पनि केही दिनसम्म आफ्नै त हो नि।
हजुर। अँ, त्यो आफ्नै त हो, तर अब भाइहरू नभएको भए चाहिँ अब छुट्टै हुन्थ्यो। अब भाइहरू छ, अब भाइहरूले बिहा गरे के गरे, त्यसपछि त सबै भाइहरू के नि।
अब तपाईँले बिहा गरुन्जेलसम्म आफ्नै त हो नि,
अँ, त्यो त हो।
होइन?
हजुर।
ठिक छ ठिक छ, केही दिनको पाहुना हो भनौँ न, तपाईँ केही दिनको पाहुना हो,
हजुर। अँ, पाहुना हो।
त्यसपछि त कहाँ हो कहाँ हो। त्यस्तो सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
अँ, मलाई त त्यस्तो अनौठो त लाग्दैन।
मलाई त कस्तो कस्तो हुन्छ हो अरूको देख्दा पनि।
अँ, मान्छेले भन्छ त्यस्तै, तर मलाई चाहिँ खै त्यस्तो अनौठो चाहिँ लाग्दैन।
हो र, अर्काको घर जाँदा कस्तो हुन्छ होला, के हुन्छ होला जस्तो लाग्दैन?
ए, त्यो त मेरो बिहा गर्ने नगर्ने सोच भएर पनि होला।
तपाईँले नगर्ने सोच हो?
अँ, नगर्ने सोच।
खै त्यो त अब के भन्नु।
लेखेको भए चाहिँ आफै हुन्छ होला, अब त्यो
सो हरेक कुरा सोचेको हुँदैन के।
सोचेको चाहिँ हुँदैन।
अब के थाहा भोलि नै गर्नुहुन्छ कि एक वर्षपछि भनौँ न। अब सोचेको सबै हुने भए त मान्छे के गर्थ्यो होला, के गर्थ्यो होला।
सोचेको चाहिँ त्यही हो। अनि त्यही भएर दिमागमा त्यस्तो कुराहरू नभएको भएर चाहिँ त्यस्तो अचम्म लाग्दैन होला भनेको।
हो, ठिक छ ठिक छ। आज फ्राइडे होइन त?
हजुर,
आज फ्राइडे होइन त?
फ्राइडे हो।
ए भोलि स्याटरडे, भोलि स्याटरडे होला होइन?
हजुर, भोलि स्याटरडे।
हामी यताबाट जाने कि खोलै खोला जाने?
हजुर, यहाँ माथिबाट जाँदा ठिक हुन्छ,
जाम हुन्छ होला फेरि।
माथिबाट नै ठिक हुन्छ होला।
ठ्याक्कै कहाँ नजिक पुग्नु पर्ने हो?
हजुर,
कहाँ नजिक हो पुग्नु पर्ने?
के भन्नुभयो?
ठमेलभित्रै हो?
ठमेलभित्र होइन, यो तपाईँलाई आशा रेस्टुरेन्ट थाहा छ तपाईँलाई?
अँ थाहा छ थाहा छ।
त्यसको अझै अलिकति अगाडि जानुपर्छ।
ए त्यसो भए त यतैबाट ठिक हुन्छ।
गोल्खु पाखा हो।
ए मेरो रेकर्ड भइरहेको हुन्छ, फरक पर्छ?
हजुर,
मेरो रेकर्ड भइरहेको हुन्छ, फरक पर्छ?
के तपाईँ भ्लग गर्नुहुन्छ र?
अँ फरक पर्छ कि पर्दैन?
तपाईँ युट्युबर हो?
के? अँ थोरै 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 चाहिँ युट्युबर हुँ।
के भन्नुभयो अरे?
अँ थोरै थोरै अलिअलि सानो सानो।
के भन्नुभयो फेरि भन्नु त?
रेकर्ड गर्दा फरक पर्छ भनेको
खै अहिलेसम्म त त्यस्तो रेकर्ड गरेको छैन मैले चाहिँ।
हो। केही हुँदैन होइन त?
के हो त्यहाँ?
अनुमति बिना फेरि भिडियो पोस्ट गर्न मिल्दैन नि त।
ए त्यसो भए भिडियो पोस्ट त नगर्नु होला।
किन
भिडियो पोस्ट नगरिदिनु।
भ्लग बनाइरहेको हो के? अनि
भ्लग बनायो भने तपाईँले एडिट गर्न त मिल्छ नि त।
एडिट गर्न मिल्छ, किन हाल्नै नहुने हो?
भयो, नराखिदिनु होला।
ल ल ल, बाहिरबाट आउँछ यतै हो,
यहीँ अगाडिबाट रोक्दैन ल, यहीँ रोक्दैन।
अगाडि यतै रोकिदिउँ, साइडमै रोकिदिउँ के, फेरि ठुलो गाडी आयो भने हर्न बजाउँछ। हुन्छ हुन्छ। ल केटा हो, यो राइड पनि कम्प्लिट भइसक्यो है त। भनेपछि 65को राइडमा 80 हालिदिनु भएको, 80 रुपियाँ। त्यही हो केटा हो, माया गर्नेहरूले गरिरहेको हुन्छ है, अब हेट गर्नेहरूले गरिरहेकोस् है, मलाई मतलब भएन। अनि लाइक आफूले राम्रोसँग बोल्न पर्यो होइन, प्यासेन्जरहरूको मन जित्न पर्यो। त्यही हो केटा हो, टिप्स भन्ने त दिइहाल्छ नि होइन, मनै त हो नि सबैभन्दा, पैसा मात्र ठुलो होइन क्या, तर मन पनि हुनुपर्छ नि त केटा हो होइन। त्यही भएर let's see आजको ब्लग के कस्तो लाग्छ है, हेर्नु होला। भन्दै यहाँबाट फेरि